पशुपतिनाथ बाबा तिम्रो रूप ज्योति बिन्दु। तिमी नै पशुपतिनाथ बाबा तिम्रो रूप ज्योति बिन्दु।
तिमी नै पशुपतिनाथ बाबा तिम्रो रूप ज्योति बिन्दु।
विश्वको कल्याण गर्ने बाबा कर्ममा तिमी सिन्धु।
विश्वको कल्याण गर्ने बाबा कर्ममा तिमी सिन्धु। ओम नमः शिवाय, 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 ओम नमः शिवाय।
जानी नजानी सबले बाबा गर्दछन् तिम्रो ध्यान। जानी नजानी सबले बाबा गर्दछन् तिम्रो ध्यान।
जानी नजानी सबले बाबा गर्दछन् तिम्रो ध्यान।
पञ्चविकारको अन्त्य गरी गरायो अमृत पान।
पञ्चविकारको अन्त्य गरी गरायो अमृत पान। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। प्राण प्यारे बाबाको आजको मुरली 2077 मङ्सिर 16 गते मंगलबार, तदनुसार 1/12/2020। प्यारे बाबाले भन्नुभएको छ, मीठे बच्चे, तिमीले अहिले रूहानी बाबाद्वारा रूहानी ड्रिल सिकिरहेका छौ। यसै ड्रिलद्वारा तिमी मुक्तिधाम शान्तिधाममा जान्छौ। आजको प्रश्न छ, बाबाले बच्चाहरूलाई पुरुषार्थ गराइरहनुहुन्छ, तर बच्चाहरू कुन कुरामा धेरै मजबुत रहनु पर्छ? उत्तर, पुरानो दुनियाँलाई आगो लाग्नुभन्दा पहिला तयार हुनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहेर बाबाबाट पुरा पुरा वर्षा लिनमा धेरै मजबुत रहनु छ। हैन, यो विश्वमा आगो लाग्नुभन्दा पहिले नै आफूलाई योग्य बनाउनु, लायक बनाउनु सतयुगी दुनियाँको लागि र मजबुत भएर रहनु छ। बाबासँग धेरै धेरै वर्षा लिनुपर्छ। बाबा भन्नुहुन्छ, फेल हुनु छैन। जसरी ती विद्यार्थीहरू फेल भयो भने पछुताउँछन्, सम्झन्छन् मेरो यो वर्ष व्यर्थमा गयो। कसैले त भन्छन् पढिन त के भयो, तर तिमी धेरै मजबुत रहनु छ। टिचरले यस्तो भन्न नपरोस्, टु लेट, हैन? जब अन्तिम समय हुन्छ टु लेटको बोर्ड लाग्छ त फेरि पुरुषार्थ गर्ने मौका भेट्दैन। त्यसैले टिचरले यस्तो नभन्नुहोस् कि टु लेट। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई रुहानी पाठशालामा डाइरेक्सन दिनुहुन्छ वा यस्तो भनौँ बच्चाहरूलाई ड्रिल सिकाउनुहुन्छ। जसरी शिक्षकले डाइरेक्सन दिइन्छ वा ड्रिल सिकाउँछन्, यहाँ रुहानी बाबाले पनि बच्चाहरूलाई डाइरेक्ट भन्नुहुन्छ। के भन्नुहुन्छ? मनमना भव। जसरी उनीहरूले भन्छन् अटेन्सन प्लिज, बाबा भन्नुहुन्छ मनमना भव। यो हरेकले आफूमाथि दया गर्नु जस्तै हो। बाबा भन्दै हुनुहुन्छ मन मनले मलाई याद गर। मन मनले बाबालाई याद गर्नु माना आफूमाथि दया गर्नु हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एकलाई याद गर, अशरीरी बन। यो रुहानी ड्रिल आत्माहरूलाई आत्माको बाबाले नै सिकाउनुहुन्छ। उहाँ परम शिक्षक हुनुहुन्छ, तिमी हौ नायब शिक्षक। तिमीले पनि सबैलाई भन्छौ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नुहोस्। देही अभिमानी भव। मनमना भवको अर्थ पनि यो हो। डाइरेक्सन दिनुहुन्छ बच्चाहरूको कल्याणको लागि। स्वयं कसैबाट सिक्नु भएको होइन। अरू सबै शिक्षकहरूले त स्वयं सिकेर फेरि सिकाउँछन्। उहाँले त कहीँ विद्यालय आदिमा पढेर सिक्नु भएको छैन। उहाँले केवल सिकाउनुहुन्छ, भन्नुहुन्छ म तिमी आत्माहरूलाई रुहानी ड्रिल सिकाउँछु। उनीहरू सबैले जिस्मानी बच्चाहरूलाई जिस्मानी ड्रिल सिकाउँछन्, हैन? ड्रिल भन्नाले एक्सर्साइज। एक्सर्साइज गर्दा, ड्रिल गर्दा यो शरीर शारीरिक तौरले स्वस्थ हुन्छ भने बाबाको यादमा बाबाले सिकाउनु भएको रुहानी ड्रिल गर्दा मन तन्दुरुस्त हुन्छ। तसर्थ जिस्मानी ड्रिलले तन तन्दुरुस्त हुन्छ र रुहानी ड्रिलले मन तन्दुरुस्त हुन्छ। उनीहरूले ड्रिल आदि शरीरद्वारा नै गर्नुपर्छ। यसमा त शरीरको कुनै कुरा नै छैन। बाबा भन्नुहुन्छ मेरो कुनै शरीर छैन, मैले त ड्रिल सिकाउँछु, डाइरेक्सन दिन्छु। उहाँमा ड्रिल सिकाउने ड्रामा योजना अनुसार पार्ट भरिएको छ, सेवा भरिएको छ। आउनुहुन्छ नै ड्रिल सिकाउन। तिमी तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले हामी बच्चाहरूलाई कसरी सतो प्रधान बन्ने यो उच्च ते उच्च शिक्षा सिकाउनुहुन्छ। यो त धेरै सहज छ। सिँढी बुद्धिमा छ, कसरी 84 चक्र लगाएर तल झर्यो। अहिले बाबा भन्नुहुन्छ तिमी फर्केर जानु छ, हैन? अहिले हामी सबैको रिटर्न जर्नी चलिरहेको छ। अरू कसैले पनि आफ्नो अनुयायीलाई या विद्यार्थीलाई भन्दैनन्, हे रुहानी बच्चाहरू अब फर्केर जानु छ। रुहानी बाबा सिवाय कसैले सम्झाउन सक्दैन, हैन? रुहानी बाबा भनेको नै हामी आत्मा रूहको पिता, रुहानी पिता शिव बाबा, उहाँ बाहेक कसैले पनि यो रुहानी ज्ञान सिकाउन सक्दैन।
बच्चाहरूले जानेका छन्, अब हामी फर्केर जानु छ। यो दुनियाँ नै अहिले तमो प्रधान छ। हामी सतो प्रधान दुनियाँको मालिक थियौँ, फेरि 84 को चक्कर लगाएर तमो प्रधान दुनियाँको मालिक बनेका छौँ। यहाँ दुःख नै दुःख छ। बाबालाई दुःखहर्ता सुखकर्ता भनिन्छ, अर्थात् तमो प्रधानबाट सतो प्रधान बनाउनेवाला बाबा एउटै हुनुहुन्छ। तिमी बच्चाहरूले सम्झन्छौ हामीले धेरै सुख देखेका छौँ, कसरी राजाई गर्यौँ त्यो याद छैन, तर लक्ष्य उद्देश्य सामुन्ने छ। त्यो हो नै फूलको बगैँचा। अहिले हामी काँडाबाट फूल बनिरहेका छौँ। तिमीले यस्तो भन्दैनौ, कसरी निश्चय गरौँ? यदि संशय छ भने विनशन्ति। विद्यालयबाट खुट्टा हटायो भने पढाइ बन्द हुन्छ, पद पनि विनशन्ति हुन्छ, धेरै घाटा पर्छ, प्रजामा पनि कम पद भएर जान्छ। मूल कुरा नै सतो प्रधान पूज्य देवी देवता बन्नु हो। परमात्मा शिव बाबा उहाँले नै हामीलाई सतो प्रधान बन्ने, सद्गति प्राप्त गर्ने शिक्षा दिइरहनु भएको छ। उहाँ बाहेक यो शिक्षा अरू कसैबाट पनि हुन सक्दैन। त हामी सबै धेरै भाग्यशाली छौँ, स्वयं परमात्माबाट सद्गति र सतो प्रधान प्राप्त गर्ने, सतो प्रधान बन्ने शिक्षा हासिल गर्दैछौँ। अहिले त देवता होइनौ नि, तिमी ब्राह्मणहरूलाई समझ आएको छ। ब्राह्मणले नै आएर बाबासँग ड्रिल सिक्छन्, भित्र खुसी पनि हुन्छ। जब स्वयं भगवानको शिक्षा प्राप्त गरिरहेको छ भने भगवानबाट पाएको शिक्षाद्वारा हामी कति खुसी भएका छौँ। यो पढाइ राम्रो लाग्छ नि, भगवानुवाच हो। उनीहरूले त कृष्णको नाम राखिदिएका छन्, तर तिमीलाई थाहा छ कृष्णले यो ड्रिल सिकाएका होइनन्, यो त बाबाले सिकाउनुहुन्छ। कृष्णको आत्मा जो भिन्न भिन्न नाम रूप धारण गर्दै तमो प्रधान बनेको छ, उसलाई पनि सिकाउनुहुन्छ। स्वयंले सिक्नु भएको छैन, अरू सबैले कोही न कोहीबाट अवश्य सिक्छन्। उहाँ हुनुहुन्छ नै सिकाउनेवाला रुहानी बाबा, अर्थात् शिव बाबा। तिमीलाई सिकाउनुहुन्छ, तिमीले फेरि अरूलाई सिकाउँछौ। तिमीले 84 जन्म लिएर पतित बनेका छौ, अब फेरि पावन बन्नु छ। त्यसको लागि रुहानी बाबालाई याद गर। भक्ति मार्गमा तिमीले गायन गर्दै आयौ, हे पतित पावन। अहिले पनि तिमी गएर हेर्न सक्छौ, तिमी राजऋषि हौ, जहाँ पनि घुमफिर गर्न सक्छौ, तिमीलाई कुनै बन्धन छैन। बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूलाई यो निश्चय छ, बेहदका बाबा सेवामा आउनु भएको छ। पिताले बच्चाहरूबाट पढाइको शुल्क कसरी लिन सक्छन्? शिक्षककै बच्चा छ भने निशुल्क पढाउँछन्, उहाँले पनि निशुल्क पढाउनुहुन्छ। यस्तो नसम्झ हामीले केही दिन्छौँ, यो शुल्क होइन।
तिमीले केही दिँदैनौ, यसको रिटर्नमा त धेरै लिन्छौ। मनुष्यले दान पुण्य गर्छन्, सम्झन्छन् रिटर्नमा हामीलाई मिल्छ अर्को जन्ममा। त्यो अल्पकाल क्षणभङ्गुर सुख मिल्छ अर्को जन्ममा, तर त्यो तल झर्ने जन्ममा मिल्छ। सिँढी झर्दै आउँछौ। अहिले जे तिमीले गर्छौ त्यो चढ्ती कलामा जानको लागि हो। कर्मको फल भन्छन् नि, आत्मालाई कर्मको फल मिल्छ। यी लक्ष्मी नारायणलाई पनि कर्मको नै फल मिलेको हो नि। बेहदका बाबाबाट बेहदको फल मिल्छ, त्यो मिल्छ अप्रत्यक्ष। ड्रामामा निश्चित छ। यो पनि बनी बनाऊ ड्रामा हो। तिमीले जानेका छौ, हामीले कल्पपछि आएर बाबाबाट बेहदको वर्षा लिन्छौँ। बाबाले हाम्रो लागि बसेर विद्यालय बनाउनुहुन्छ। ती गभर्मेन्टका हुन् जिस्मानी विद्यालय, जसमा भिन्न भिन्न प्रकारले आधा कल्प पढ्दै आयो। अहिले बाबाले 21 जन्मको लागि सबै दुःख हटाउनुको लागि पढाउनुहुन्छ। त्यहाँ त हुन्छ राजाई, त्यहाँ नम्बरवार त आउँछन् नै, जसरी यहाँ पनि राजा रानी, मन्त्री, प्रजा आदि सबै नम्बरवार हुन्छन्। यो हो पुरानो दुनियाँ। नयाँ दुनियाँमा त धेरै कम हुन्छ। हैन, बाबा के भन्दै हुनुहुन्छ, पुरानो दुनियाँ र नयाँ दुनियाँको कम्पेरिजन गर्दै हुनुहुन्छ। नयाँ दुनियाँमा त धेरै कम हुन्छ, त्यहाँ सुख धेरै हुन्छ। तिमी विश्वको मालिक बन्छौ। राजा महाराजाले राज्य गरेर गए, उनीहरूले कति खुसी मनाउँछन्। तर बाबा भन्नुहुन्छ, उनीहरू त तल गिर्नु नै छ, सबै गिर्छन्। देवताहरूको पनि बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, तर त्यहाँ रावण राज्य नै हुँदैन। त्यसैले सुख नै सुख हुन्छ। त सबैले नै वास्तवमा सुख नै सुख चाहन्छन्, शान्ति नै शान्ति चाहन्छन्। यहाँ छ रावण राज्य, तिमी जसरी चढ्छौ त्यसै गरी गिर्छौ पनि। आत्माहरू नै नाम रूप धारण गर्दै तल झर्दै आएका छन्। ड्रामा योजना अनुसार कल्प पहिला जसरी गिरेर तमो प्रधान बनेका छन्, काम चित्तामा चढेपछि नै दुःख सुरु हुन्छ। अहिले छ अति दुःख, त्यहाँ फेरि अति सुख हुन्छ। तिमी राजऋषि हौ, उनीहरूको हो नै हठयोग। तिमीले कसैसँग पनि सोध, रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्नुहुन्छ? उनले भन्छन् जान्दैनौ। उसैले सोध्छ जसले स्वयं जान्दछ। स्वयंले नै जानेको छैन भने कसरी सोध्न सक्छ? तिमीलाई थाहा छ, ऋषिमुनि आदि कोही पनि त्रिकालदर्शी थिएनन्। बाबाले हामीलाई त्रिकालदर्शी बनाइरहनु भएको छ। यी बाबा जो विश्वको मालिक थिए, यिनलाई ज्ञान थिएन। यस जन्ममा पनि 60 वर्षसम्म ज्ञान थिएन। यस बाबा भनेको मतलब ब्रह्मा बाबा। ब्रह्मा बाबाको 60 वर्षको शरीरमा नै शिव बाबाको पदार्पण भएको थियो। त्यसैले 60 वर्षसम्म उहाँलाई सही ज्ञान थिएन। जब बाबा आउनुभयो अनि बिस्तारै बिस्तारै यो सबै सुनाउँदै जानुहुन्छ। हुन त निश्चय बुद्धि हुन्छन्, फेरि पनि मायाले धेरै गिराइरहन्छन्। नाम सुनाउन सकिँदैन, नत्र निराश हुन्छन्। समाचार त आउँछ नि, सङ्गत खराब भयो, नयाँ विवाह गरेकासँग सङ्गत भयो, चलायमान भएर गए। भन्छन् म विवाह नगरी रहन सक्दिन। राम्रो महारथी सधैँ आउने, यहाँ पनि कति पटक आएर गएका छन्। यहाँ भनेको मधुबनमा। उनलाई पनि माया रूपी गोहीले पक्रिएको छ। यस्ता धेरै केस भइरहन्छन्। अहिले विवाह गरेका छैनन्, मायाले मुखमा हालेर निलिदिन्छन्। स्त्री रूपी मायाले खिचिरहन्छ, गोहीको मुखमा आएर पर्छन्, फेरि बिस्तारै बिस्तारै निल्छ। कसैले लापरवाही गर्छन् वा देखेपछि चलायमान हुन्छन्, सम्झन्छन् म माथिदेखि एकदम तल खादलमा गिर्नेछु। भनिन्छ बच्चा धेरै राम्रो थियो, अब बिचरा गयो, विवाह भयो, मर्यो। बाबा त बच्चाहरूलाई सदैव लेख्नुहुन्छ, बाँचिराख। बाबाले हामी बच्चाहरूलाई अमर भवको वरदान दिनुहुन्छ, तर कहिलेकाहीँ बच्चाहरूबाट गल्ती हुन जान्छ। कहीँ जोडसँग मायाको आक्रमण नहोस्। शास्त्रमा पनि यी कुरा छन् नि। अहिलेका यी कुरा पछि गायन गरिन्छ, त्यसैले तिमीले पुरुषार्थ गराउँछौ। यस्तो नहोस् कहीँ माया रूपी गोहीले निलोस्। किसिम किसिमबाट मायाले पकडछन्। बाबा भन्नुहुन्छ, मुख्य हो काम महाशत्रु, यससँग धेरै सम्हाल गर्नुपर्छ। पतित दुनियाँ नै पावन दुनियाँ कसरी बनिरहेको छ तिमीले देखिरहेका छौ। अल्मलिने कुरै छैन। केवल आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नाले सबै दुःख हट्छन्। बाबा नै पतित पावन हुनुहुन्छ। यो हो योग बल। प्राचीन राजयोग धेरै प्रसिद्ध छ। सम्झन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिला प्याराडाइज थियो। त्यति बेला अरू कुनै धर्म हुँदैन। कति सहज कुरा छ, तैपनि बुझ्दैन। प्याराडाइज भन्नाले स्वर्ग। क्राइस्ट आउन 3000 वर्ष पहिले स्वर्ग थियो यो संसार। अहिले तिमीलाई थाहा छ त्यो राज्य फेरि स्थापना गर्नको लागि बाबा आउनु भएको छ। 5000 वर्ष पहिला पनि शिव बाबा आउनुभएको थियो। अवश्य यही ज्ञान दिएको हुनुपर्छ जसरी अहिले दिइरहनु भएको छ। बाबा स्वयं भन्नुहुन्छ, म कल्प कल्प सङ्गममा साधारण तनमा आएर राजयोग सिकाउँछु। तिमी राजऋषि हौ, पहिला थिएनौ। बाबा आउनु भएको छ, त्यसपछि नै बाबाको पासमा रहेका छौ। पढ्छौ पनि, सेवा पनि गर्छौ, स्थूल सेवा र सूक्ष्म सेवा। भक्ति मार्गमा पनि सेवा गर्छन्, फेरि घरबाट भक्ति मार्गमा पनि सेवा गर्छन्, फेरि घरबार पनि सम्हाल्छन्। बाबा भन्नुहुन्छ, अब भक्ति पुरा भयो, ज्ञान सुरु हुन्छ। म आउँछु ज्ञानबाट सद्गति दिन। नै बाबा आउनु नै भएको छ सबैलाई सद्गति दिन। तिम्रो बुद्धिमा छ, हामीलाई बाबाले पावन बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, ड्रामा अनुसार तिमीलाई मार्ग बताउन आएको छु। शिक्षकले पढाउनुहुन्छ, लक्ष्य उद्देश्य सामुन्ने छ। यो उच्च भन्दा उच्च पढाइ हो। जसरी कल्प पहिला पनि सम्झाएको थिएँ, त्यही सम्झाइरहन्छु। ड्रामाको टिक टिक चलिरहन्छ, सेकेन्ड बाई सेकेन्ड जो बित्छ त्यो फेरि 5000 वर्षपछि दोहोरिन्छ। दिन बित्दै जान्छन्। यो विचार अरू कसैको बुद्धिमा छैन। सतयुग, त्रेतायुग, द्वापरयुग, कलियुग बित्यो, त्यो रिपिट हुन्छ। बित्यो पनि त्यही जो कल्प पहिला बितेको थियो। बाबाले चक्र सम्झाउनुहुन्छ, जसरी चक्रमा सतयुगपछि त्रेतायुग, त्रेतायुगपछि द्वापरयुग, द्वापरयुगपछि कलियुग आउँछ र फेरि दोहोरिन्छ र एउटा रह्यो पुरुषोत्तम सङ्गम युग। बाँकी थोरै दिन छन्, उनीहरूले लाखौं वर्ष भनिदिन्छन्। त्यसको तुलनामा तिमीले भन्छौ बाँकी केही घन्टा छन्। यो पनि ड्रामामा निश्चित छ। जब आगो लाग्छ तब जाग्छन्, फेरि त टु लेट हुन्छन्। त्यसैले बाबाले पुरुषार्थ गराइरहनु हुन्छ, तयार भएर बस। अब अन्तिममा बाबाले एकदम तयार हुनको लागि हामी बच्चाहरूलाई घचघच्याउँदै हुनुहुन्छ। शिक्षकलाई यस्तो भन्न नपरोस्, टु लेट, फेल हुने धेरै पस्ताउँछन्, सम्झन्छन् मेरो यो साल व्यर्थ गयो। कसैले त भन्छन् नपढेर के भयो। तिमी बच्चाहरू मजबुत रहनुपर्छ। हामीले त बाबाबाट पुरा वर्षा लिन्छौँ, आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु छ, हैन? बाबाले सिकाउनु नै भएको छ कि आफूलाई आत्मा निश्चय गरेर बाबालाई प्यारले याद गर्ने, जसबाट नै हाम्रो जन्म जन्मान्तरको विकर्म विनाश हुन्छ। हामी आत्मा तमो प्रधानबाट सतो प्रधान बन्न पुग्छौँ। यसमा कुनै कठिनाई भयो भने बाबासँग सोध्न सक्छौ। यही मुख्य कुरा हो। बाबाले आज भन्दा 5000 वर्ष पहिला पनि भन्नुभएको थियो, म एकलाई याद गर। पतित पावन म नै हुँ, सबैको पिता म नै हुँ। कृष्ण त सबैका पिता होइनन्। तिमीले शिवका कृष्णका पुजारीहरूलाई यो ज्ञान सुनाउन सक्छौ। आत्मा पूज्य बनेको छैन भने तिमीले जति नै टाउको दुखाए पनि बुझ्दैनन्। अहिले नास्तिक बन्छन्, सायद पछि गएर आस्तिक बन्छन्। सम्झ, विवाह गरेर गिर्छन्, फेरि आएर पढ्छन्, तर वर्षा धेरै कम भएर जान्छ, किनकि बुद्धिमा अरूको याद आएर बस्छन्। त्यो निकाल्नमा धेरै मुस्किल हुन्छ। पहिला स्त्रीको याद, फेरि बच्चाहरूको याद आउँछ। बच्चाहरूले भन्दा पनि स्त्रीको यादले बढी खिच्छ, किनकि धेरै समयको याद हुन्छ नि। बच्चाहरू त पछि हुन्छन्, फेरि मित्र सम्बन्धी घर याद आउँछ। पहिला स्त्री जसले धेरै समय साथ दिइन्, यो पनि यस्तै हो। तिमीले भन्छौ हामी देवताहरूको साथमा धेरै समय थियौँ, यसो भन्छौ। शिव बाबासँग धेरै समयदेखि प्यार छ, जसले 5000 वर्ष पहिला पनि हामीलाई पावन बनाउनु भएको थियो। कल्प कल्प आएर हाम्रो रक्षा गर्नुहुन्छ। त्यसैले त उहाँलाई दुःखहर्ता सुखकर्ता भनिन्छ। तिम्रो लाइन धेरै क्लियर हुनुपर्छ। बाबा भन्नुहुन्छ, यी आँखा जे तिमीले देख्छौ त्यो त चिहान हुन्छ। अहिले तिमी छौ सङ्गम युगमा, अमर लोक आउनेवाला छ। अहिले हामीले पुरुषोत्तम बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। यो हो कल्याणकारी पुरुषोत्तम सङ्गम युग। दुनियाँमा देखिरहेका छौ के के भइरहेको छ, हैन? बाबाले त हामीलाई दुनियाँको कुरा पनि देखाउनु भएको छ। अहिले बाबा आउनु भएको छ, त्यसैले पुरानो दुनियाँ पनि खत्तम हुनु छ। पछि गएर धेरैलाई ख्यालमा आउँछ, अवश्य कोही आएको हुनुपर्छ जसले दुनियाँलाई परिवर्तन गरिरहेको छ। यो त्यही महाभारत लडाइँ हो। तिमी पनि कति समझदार बनेका छौ। यो धेरै मन्थन गरिनुपर्ने कुरा छ। आफ्नो श्वास व्यर्थ गुमाउनु छैन। तिमीलाई थाहा छ, श्वास सफल हुन्छ ज्ञानद्वारा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते। आजको महावाक्यको धारणाको लागि मुख्य सार छ। 1 नम्बरमा, मायासँग बच्नको लागि सङ्ग दोषबाट आफ्नो धेरै धेरै सम्हाल गर्नु छ। आफ्नो लाइन क्लियर राख्नु छ। श्वास व्यर्थ गुमाउनु हुँदैन, ज्ञानद्वारा सफल गर्नु छ। 2 नम्बर छ, जति समय मिल्छ योग बल जम्मा गर्नुको लागि रुहानी ड्रिलको अभ्यास गर्नु छ। अब कुनै नयाँ बन्धन बनाउनु हुँदैन। वरदान छ, बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव। बाबाको छत्र छायामा रहेर नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव। विस्तारमा छ। सङ्गम युगमा जब बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदा सेवा गर्नुहुन्छ। याद गर्न साथ सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले जस्तो सुकै नाजुक परिस्थितिमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन। बाबालाई सामुन्ने ल्याएपछि सो स्थितिमा स्थित भएपछि जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। आजको स्लोगन छ, परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ, तब बाबाको साथको अनुभव भइरहन्छ। परिस्थितिहरूको पर्दा बीचमा आउन नदेऊ, तब बाबाको साथको अनुभव भइरहन्छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। प्रेमको सागर सद्गति दाता, कस्तो नशा लाग्यो यो जीवनलाई। प्रभु तिम्रो सम्झनालाई भुल्नै कठिन भो यो मनलाई। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। वरदानको हात समाती तिम्रै पछि पछि लागिरहेछु। तिम्रै स्नेह शान्तिको रङले जीवनलाई